पहिला 2074 सालको निर्वाचित वडा सदस्य थिएँ र जनताहरूको मायाले गर्दाखेरि फेरि अध्यक्षको जिम्मेवारी दिएर पठाउनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि सबैजनाको सबै वडावासीको साथ र सहयोगले गर्दाखेरि अझ माथि हाम्रो वडालाई चाहिँ अझ माथि पुर्याउन सक्ने, अझ राम्रोसँग विकासको निर्माण कार्यहरूमा चाहिँ अझ टेवा पुग्ने गरी साथ सल्लाह रहनेछ भन्ने म विश्वास साथ अघि बढ्न चाहन्छु। सर्वप्रथम हाम्रो यस 23 नम्बर वडाको सबैभन्दा प्रमुख नभई नहुने चिज जता गए पनि तपाईँको पानीकै मात्र कुरा आउँछ, खानेपानीको। खानेपानीलाई प्राथमिकतामा राखेर हामी खानेपानीको व्यवस्थापन कसरी गर्न सकिन्छ, यो 23 नम्बर वडालाई चाहिँ खानेपानीको अभाव नहोस् भन्ने हिसाबले चाहिँ त्यसको चाहिँ लागि परिराखेका छौँ र यो चाँडै नै हामी यसको समस्या समाधान गर्नेछौँ। र अर्को समस्या भनेको हाम्रो 23 नम्बर वडामा तपाईँको फोहोर व्यवस्थापन, सडकको समस्या छ। यसभन्दा अघिल्लो म वडा सदस्य छँदाखेरि 2074 सालको कार्यकालमा चाहिँ वडा कार्यालय भवनै थिएन। हामीले सबैजना अब हाम्रो टिमै मिलेर वडावासीको सम्पूर्ण सहयोगमा यो वडा कार्यालय भवन निर्माण गर्न सफल रह्यौँ। माथिल्लो बेलमा तपाईँहरूको ढलको व्यवस्था थिएन, सम्पूर्ण ठाउँमा लगभग 90-95% तपाईँको ढलको कार्य त्यसरी सम्पन्न भइसकेको छ। अब बाँकी कामहरू हुँदैछन्। अब आउँदै गरेको अब 2079 सालमा हजुरले जुन हिसाबले तपाईँहरूले चाहिँ मत दिई निर्वाचित गराइदिनु भयो, बहुमतले निर्वाचित गराइदिनु भयो। अब हाम्रो काम भनेको तपाईँको अघि भने जस्तै खानेपानीको भइहाल्यो। अब सडक, मुख्यतया सडकको छ। सडक चाहिँ सबैतिर ढलले गर्दाखेरि अस्तव्यस्त भइराखेको र अस्तव्यस्तको कारणले गर्दाखेरि सडकलाई चाहिँ पक्की सडक बनाउनुतिर हामी लागि परिरहेका छौँ। मुख्य समस्याको रूपमा रहेको फोहोर व्यवस्थापनलाई चाहिँ हामीले कुहिने र नकुहिने फोहोरलाई व्यवस्थापन गरी अझ यसलाई चाहिँ समस्या न्यूनीकरण कसरी गर्न सकिन्छ तर्फ चाहिँ ध्यान आकर्षण गरेर चाहिँ हामीले चाहिँ काम गर्दै जानेछौँ र गरिराखेको पनि छौँ। विभिन्न चरणमा बैठकहरू बसिरहेका छन्, हुँदैछन्, बिस्तारै हुँदै आउनेछ, यो चाँडै नै गर्छौँ पनि। र त्यसबाहेकका विभिन्न कुराहरू आउँदै गर्दाखेरि हामीले मुख्य समस्याको रूपमा रहेको तपाईँको ज्येष्ठ नागरिकहरूलाई चाहिँ हामीले चाहिँ हाम्रो प्रतिबद्धता पत्रमा लिएर आएको अनुसार स्वास्थ्य चेकअप चाहिँ घर घरमा जाने प्रोग्रामसहितको हामीले विभिन्न चरणमा मिटिङ बैठक बसिसकेका छौँ र अब चाँडै नै अब कुनै एउटा टोलबाट चाहिँ सुरु गर्नेछौँ हामी सर्वप्रथम। त्यो टोलमा चाहिँ कुनै एउटा नयाँ टोलमा चाहिँ सुरु गर्दै गर्दाखेरि त्यहाँबाट सक्सेस हुन सम्पूर्ण 23 नम्बर वडाभरि नै कसरी जान सकिन्छ भनेर हामी मिलाएर घर घरमा तपाईँहरूको घर घरमै स्वास्थ्य चेकअपको लागि चाँडै नै आउँदैछौँ हामी। र साथै महिला समूहलाई विभिन्न स्वरोजगारमूलक कार्यक्रमहरू, आफैले आय आर्जन गर्ने, घरमै बसी बसी आय आर्जन गर्न सक्ने सानोतिनो कार्यक्रमहरू, त्यो व्यवसायहरू कसरी सञ्चालन गर्न सकिन्छ, के गर्न सकिन्छ भन्ने विभिन्न कार्यक्रमहरू लिएर आउँदैछौँ हामी। त्यस लगायत युवा लक्षित कार्यक्रम बेरोजगार न्यूनीकरणको लागि चाहिँ हामीले चाहिँ युवा लक्षित कार्यक्रमहरू धेरै मात्रामा युवा लक्षित कार्यक्रमहरू लिएर आएका छौँ यसपालि। सो युवा लक्षित कार्यक्रम गर्दै गर्दाखेरि तपाईँको अहिले एकदमै मुख्य ऊ भएको भनेको विदेश जाने जति पनि यहाँ भएका हामी अलिकति शिक्षित वर्गका युवाहरू छन्, युवा विदेश जाने क्रम चाहिँ एकदमै धेरै मात्रामा भएको रहेको कारणले गर्दाखेरि युवाहरूलाई चाहिँ लक्षित गरेर विदेश जानेदेखि लिएर बेरोजगार हुने कम कसरी गर्न सकिन्छ विभिन्न कार्यक्रमहरू छन्। सो कार्यक्रमहरू लिएर पनि आउँदैछौँ हामी चाँडै नै। साथै यस शिक्षा सम्बन्धमा चाहिँ यस वडामा रहेका सामुदायिक स्कुलको लागि चाहिँ सामुदायिक स्कुलमा पढ्ने बालबालिका विद्यार्थीहरू तथा स्कुलकै विषयमा कुरा गर्नुपर्दाखेरि पनि स्तर उन्नतको लागि हामीले गर्नुपर्ने यथोसकी कति के गर्न सकिन्छ हाम्रो वडाबाट गर्नुपर्ने सम्पूर्ण पहलहरू भइरहेको र पटक पटक बैठक पनि बसिसकेको हो र चाँडै नै हामीले शिक्षा सम्बन्धी कार्यमा चाहिँ हामीले यहाँ रहेका सामुदायिक स्कुलमा पठन पाठन गर्ने यहाँका स्थानीय बालबालिकालाई चाहिँ यस वडाले चाहिँ शैक्षिक सामग्री, ड्रेस साथै छात्रवृत्ति चाहिँ पूर्ण रूपमा चाहिँ छुटको व्यवस्था गरी अझ स्थानीयवासीलाई आकर्षित होस् भन्ने हिसाबले चाहिँ नयाँ योजना लिएर चाहिँ।
सामुदायिक स्कुलमा हामी अझै पनि जानेछौँ र वार्ता भइराखेको पनि छ र त्यो चाँडै नै हुने पनि चाँडै गर्दैछौँ। साथै यस वडा कार्यालयमा आउने सेवाग्राहीहरूको लागि चाहिँ छिटोभन्दा छिटो सेवा सुविधा कसरी पुगाउन सकिन्छ र अझ त्योभन्दा राम्रो तरिकाले कसरी जान सकिन्छ भन्ने कुराले चाहिँ हामीले चाहिँ त्यो विषयमा चाहिँ ललितपुर महानगरपालिका तथा अरू अन्य व्यक्तित्वहरूसँग छलफल गरी चाहिँ छलफल गर्दैछौँ र हालसम्म चाहिँ हामीले सेवा दिँदै आएकोमा चाहिँ कतै कतैबाट चाहिँ अहिलेसम्म चाहिँ लगभग 2 महिना चान्चुन भयो, 2 महिना समथिङ भएछ। त्यसबिचमा चाहिँ कसैको कुनै पनि गुनासो नरहेको र अझै पनि योभन्दा अझ राम्रो छिटो छरिको तरिकाले गर्दाखेरि कसरी सेवाग्राहीलाई चाहिँ आफ्नो वडामा कसरी आए, आफ्नै वडा जस्तो आफ्नै घरमा आए जस्तो जुन उहाँलाई चाहिँ फिलिङ आओस् भन्ने हिसाबले चाहिँ हामी गर्न गइरहेका छौँ र विभिन्न सङ्घ संस्थासँग चाहिँ यसको विषयमा चाहिँ छलफल गर्दैछौँ।
गत चुनावमा चाहिँ नि यहाँका दाजुभाइ तथा दिदीबहिनीहरूले ल है यसले चाहिँ केही गर्छ भन्ने हेतुले मलाई भोट दिनुभयो र जिताएर यहाँसम्म ल्याउनु भयो। उहाँहरूको इच्छा आकाङ्क्षा बुझेर काम गर्छु भन्ने प्रतिबद्धताका साथ आएका छौँ। जोस छ, जाँगर छ, गर्छु भन्ने आँट छ, हिम्मत छ, गर्छौँ हामी। हाम्रो टिम नै एकअर्कालाई एकदम सहयोग गर्ने खालको टिम छ हाम्रो। अब के छ भनेदेखि हामीले चाहिँ नि गर्नुपर्ने फर्स्ट प्रायोरिटी भने खानेपानी र बाटोको छ समस्या, त्यो चाहिँ हामीले चाहिँ नि बिस्तारै गर्दैछौँ, गर्छौँ भन्ने एकदम प्रतिबद्धताका साथ लागि परेका छौँ, गर्छौँ पनि। उहाँहरूको जति पनि इच्छा आकाङ्क्षा छ हामी अब एकैचोटि त गर्छौँ भन्न सक्दैनौँ, अब बिस्तारै पार्ट पार्ट गर्दै जानेछौँ र हामी चाहिँ नि हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू 23 नम्बर वडामा जति पनि बस्नुहुन्छ उहाँहरूको मन जित्न सक्छौँ भन्ने आश पनि हामीलाई पलाएको छ। अब हामी चाहिँ नि अब कस्तो छ भने हाम्रो टिमले एकअर्कालाई सहयोग त गरेकै छ, तैपनि कामको पनि बाँडफाँड भएको छ हाम्रो। त्यसमा चाहिँ मलाई भनेर चाहिँ के परेको छ भने विपद व्यवस्थापन परेको छ। त्यसमा पनि विपद व्यवस्थापन भनेर हामी फेरि एक्लै गर्नेवाला, एक्लैले ह्यान्डल गर्ने होइन कि हाम्रो टिम नै सबलाई जानकारी गराएर हामी के गर्न सक्छौँ के गर्न सक्दैनौँ भनेर सब मिलाएर हामी चाहिँ नि काम गर्ने नै भनेर आएको हो, गर्छौँ पनि। विपद व्यवस्थापनको लागि भनेर हामीले जुन हामीले लिएको पार्ट छ त्यो पार्टमा चाहिँ हामीले चाहिँ नि अब विपद व्यवस्थापन गर्दाखेरि के गर्न सकिन्छ, कसो गर्न सकिन्छ भनेर हाम्रो चाहिँ नि यो रेड क्रसबाट पनि हामीले चाहिँ नि ट्रेनिङहरू दिएका छौँ र उहाँहरूले चाहिँ नि सब क्वालिफाइडहरू हुनुभएको छ। जो पनि क्वालिफाइड हुनुभएको छ उहाँहरूले चाहिँ नि सर्टिफिकेट पनि पाउनु भएको छ र यहाँ आएर सबले सर्टिफिकेट चाहिँ नि दर्ज गराएर गइसक्नु भएको छ। र हामीले उहाँहरूलाई पनि समेटेर त्यस्तो आपतकालीन स्थितिमा हामीले कसरी सहयोग गर्न सकिन्छ, के गर्न सकिन्छ, कसरी हाम्रो दाजुभाइ दिदीबहिनीहरूले चाहिँ नि सहज महसुस गर्न सक्छन् भन्ने आश छ हामीलाई। त्यसको लागि चाहिँ हाम्रो चाहिँ रेड क्रसको टिम पनि हामीसँगै हाम्रै साथमा छ।
हामी यहाँ वडामा चाहिँ यो वडामा 5 वर्षसम्म सबैजना मिलेर काम गर्ने योजनामा छौँ। त्यो योजनामध्ये मलाई चाहिँ यहाँ युवा तथा खेलकुद समितिको जिम्मेवारी दिनुभएको छ अध्यक्षज्यूबाट। मैले मेरो योजना अनुसार चाहिँ अबको 5 वर्षभित्रमा हाम्रो यो क्षेत्रभित्र भएका युवाहरूलाई परिचालन गर्ने, खेलकुदमा परिचालन गर्ने र विभिन्न सम्बन्धित निकायहरूसँग सहकार्य गरेर खेलकुदको राम्रो विकास गर्छु भन्ने योजना छ। अनि अरू योजना भन्नाले हाम्रो टोलवासीहरूलाई अहिले मेन समस्या भने खानेपानी समस्या छ हेरावा टोलमा। म उम्मेदवार हुँदा पनि मैले हाम्रो टोलवासीसँग यो कुरामा चाहिँ मैले प्रतिबद्धता जाहेर गरेको थिएँ कि यदि मैले चाहिँ यो टोलबाट जिताउनु भयो भने मैले खानेपानीको समस्या चाहिँ सकेसम्म तपाईँहरूलाई सकेसम्म न्यूनीकरण गर्छु भन्ने चाहिँ ठुलो आश्वासन बाँडेको थिएँ। त्यो अनुसार हाम्रो अध्यक्षज्यूसँग पनि मेरो सहकार्य भइराखेको छ। उहाँले पनि त्यो कुरामा एकदमै लागिरहनु भएको छ। हाम्रो टिमै नै लागिरहेछौँ। त्यसलाई समस्या समाधान गर्न हामी सबैजना उत्तिकै जिम्मेवार भएका छौँ। हामी सबै जिम्मेवारै छौँ।
त्यसको लागि हामी सहकार्य गर्छौँ। सम्बन्धित खानेपानी बोर्डसँग पनि हाम्रो विभिन्न मिटिङहरू भएको छ, हामीले विभिन्न जानकारीहरू लिएछौँ। खानेपानीको चाबी कहाँ राख्नुपर्छ, कसरी वितरण गर्दा चाहिँ हाम्रो जनताहरूले सुलभ तरिकाले पिउने पानी पाउनुहुन्छ भन्ने कुरामा हामी बढी नै चिन्तित छौँ। अनि अब समग्रमा त अब हाम्रो यो वडा कार्यमा हुने हाम्रो वडा कार्यालयबाट हाम्रा जनप्रतिनिधिले दिनुपर्ने सबै सेवा सुविधाहरू र जे जनतालाई दिनुपर्ने सबै सेवा सुविधाहरू हामी जतिखेर पनि दिन तत्परै छौँ। हामी रात साँझ दिन जतिखेर पनि जुन बेलामा पनि हाम्रा टोलवासीले, हाम्रा मतदाताहरूले भन्दा पनि अब त टोलवासीहरू हामी सबैजनाको जनप्रतिनिधि हौँ। हामी टोलवासी र हाम्रा सबै जनताहरूले बोलाएको बेलामा जतिखेर पनि दुःख सुखमा र जुनसुकै कार्यमा पनि हामी सहभागी हुन्छौँ। र अब अरू समस्याहरू त जनताको माझमा गएर समस्याहरू समाधानको लागि सधैँ अग्रसर हुन्छौँ। अब र विकासको काम त क्रमबद्ध रूपले हुने हो। अहिलेको विकास अहिले हाम्रो वडा कार्यालयलाई दिएको बजेट भने 4 करोडको बजेटको सिलिङ थियो। त्यो सिलिङ पनि हामीले सबै विकास निर्माण कार्यमा नै बढी नै विकास योजनामा नै छनौट गरेका छौँ। त्यसको लागि अब विभिन्न ठाउँमा बाटाहरू हिला छन्, ग्राभल गर्ने कुरादेखि लिएर ढलान समेत गर्ने योजनाहरू हाम्रो छ। हामीले सबै टोलबाट हामी सबै टोल सुधार समितिसँग हामीले योजनाहरू मागेर योजनाहरू छनौट गरेर र कुन चाहिँ योजनालाई प्राथमिकताको आधारमा योजना छनौट गरेर हामीले कार्य विभाजन पनि गरिसकेका छौँ। यो कार्य फलानो फलानो टोलको विकास निर्माणको कार्य फलानो उम्मेदवारले फलानोले गर्ने, फलानो टोलको फलानोले गर्ने भनेर त्यसरी विभाजन पनि गरिसकेका छौँ। अब हाम्रो अहिले यहाँ बनेका चारवटा समितिको जिम्मेवारी चाहिँ हामी चारजना जनप्रतिनिधिहरूलाई हाम्रो वडा अध्यक्षज्यूले दिइसक्नु भएको छ। अब त्यो अनुसार आफ्नो जिम्मेवारी लिएर हाम्रा सबै जनप्रतिनिधिहरू आफ्नो क्षेत्रमा खट्न पनि थालिसक्नु भएको छ। अब हामीले यसको रिजल्ट जनताबाट अब तुरुन्तै पाउँछौँ होला भन्ने आशा पनि गरेका छौँ।
सबैलाई त यसैबाट म सबैलाई धन्यवाद पनि दिन्छु, समाजसेवा गर्ने वडामा बसेर मौका दिनुभयो। अनि अब मेरो यहाँको खासै अब किन आएँ त म यहाँ भन्ने कुरा, म यो वडामा यसै समाजसेवी त्यसै समाजसेवी थिएँ। आफ्नो वडामा बसेर काम गर्नु पाउँदाखेरि म सदस्यकै पदमा बसेर भए पनि म काम गर्न सक्छु आधिकारिक रूपमा गभर्मेन्टको उसमा बसेर भनेर म उठेँ, जितेँ। अब यहाँ वडामा भएका कामहरूमा हाम्रो आफ्नो नियम अनुसारको कामको बाँडफाँड पनि भएको छ, अध्यक्षज्यूले बनाइदिनु भएको छ त्यो। त्यसमा चाहिँ मेरो लक्षित वर्गकोमा म हेर्ने परेको छु र शिक्षाको स्कुलमा +2सम्मको व्यवस्थापनको अध्यक्षमा पनि मैले त्यसमा अहिले काम गरिराखेको छु। र खासै गरेर हाम्रो वडामा भइपरि आउने कुराहरू हाम्रो औकातले भ्याएसम्म हामीले काम राम्रो गर्छु भनेर अगाडि सरिराखेको छु। र विशेष गरेर लक्षित भएको हुनाले बालबालिका, वृद्ध महिलाहरूको लागि के त्यसमा हामीले एप्लिकेसन गर्न सकिन्छ त्यो गर्नेछु। र महिला दिदीबहिनीहरूलाई जतिसुकै पनि हाम्रो लिखित रूपमा हामीले विधानमा पाएका छौँ कति कुरा, तर त्यो प्र्याक्टिकल्ली भएको छैन, त्यसको लागि पनि के अघि सर्नुपर्छ भन्ने कुराहरू र आफ्नो व्यक्तित्व विकास, सिप विकास, आयमूलक कार्यहरूलाई एकदमै हामीले दिएका एजेन्डाहरू, आर्थिक कति दिएका छन् त्यसमा पुँजीहरू र कुन काम दिँदा उहाँहरूलाई आफ्नो काम त गर्न सक्यो सक्यो, तर उहाँहरू उद्यमी बनोस्, उद्यमी बनाएर केही नै देशकै काम गर्न सकोस् अथवा घरको हात थाप्न नपरोस् महिला दिदीबहिनीहरूलाई भन्ने मेरो आफ्नो कुरा चाहिँ त्यो राख्न चाहेँ। म आफै पनि उद्यमी हुँ र मैले हात अहिलेसम्म थाप्नु पनि स्थिति आएको छैन। सम्पूर्ण दिदीबहिनीहरू पनि कामलाई सानो कहिले पनि नभन्नु होला, काम सानो हुँदैन, मान्छेको बानी हो नराम्रो सानो हुने, त्यसकारण सानोतिनो कामबाट ठुलो बन्न सक्छ। र हाम्रो काम गर्ने भए लक्षित वर्गमा धेरै प्रोग्रामहरू छ, त्यो प्रोग्रामहरूलाई लिएर सर्टिफिकेट लिएर बक्सामा नराखिकन त्यो सर्टिफिकेटलाई सर्टिफाइड गर्दै अगाडि गएर मासमा ल्याएर उद्यमी बनोस् भन्ने मेरो यो एकदम शुभकामना दिन्छु। सबै दिदीबहिनी, दाजुभाइ र आफ्नो वडामा परेका जुनसुकै काम पनि, यो मात्रै नभएर जुनसुकै काम पनि हाम्रो औकातले भ्याउने, मेरो औकातले भ्याउने काम गर्न जुन टाइममा पनि तत्पर हुनेछु।
मेरो चाहिँ यो यसपालि दोस्रो कार्यकाल हो। पहिला कार्यकालमा चाहिँ म निर्विरोधमा आएको थिएँ, अहिले चाहिँ म चुनावै भएर आएको हो। अब पहिलामा चाहिँ हामीले गरेको कामहरू सबै समग्रमा थियो, यसरी अहिले जस्तो कार्यभाग छुट्याएको थिएन। पहिला चाहिँ महिला समूहमा अनि ज्येष्ठ नागरिकहरूमा अनि वडाको सबै कामहरू पूर्वाधारहरूमा सबै एकै समग्रमा काम गरिएको थियो। अब अहिले चाहिँ विभाजन भएको छ। मलाई चाहिँ बालबालिकामा र कृषिमा राखिदिनु भएको छ। अनि अब म बालबालिका हेर्ने, कृषि हेर्नेमा, कृषिमा बिउ बिजन बाँड्ने, अब कृषिमा के के चाहिन्छ त्यही अनुसारले हेरेर गर्छु। अब बालबालिकालाई नि अब बाल संरक्षण संयोजकमा मलाई राखिदिनु भएको छ। अब पहिला चाहिँ अर्कै हाम्रो महिला सदस्य हुनुभएको थियो, अहिले चाहिँ मलाई राखिदिनु भएको छ। अब आउने बालबालिकाहरूलाई म ध्यानपूर्वक हेरेर उहाँहरूलाई अब कसरी संरक्षण उहाँहरूको अधिकारको अगाडि अधिकारको लागि अघि बढाउन चाहन्छु। र अब आउने 5 वर्षमा कृषिलाई र अब मेरो आफ्नो भागमा परेको बालबालिकालाई उहाँहरूको कार्य राम्रो गर्ने, सकेसम्म राम्रो गर्छु भन्ने मेरो धारणा छ। अब यसरी कार्यभाग छुट्याए पनि हाम्रो चाहिँ पाँचैजनामा गर्दाखेरि काम गर्दाखेरि सबैको आफ्नो आफ्नो छुट्टै काम हुन्छ भन्ने चाहिँ छैन। काम गर्दाखेरि सबैजना पाँचैजना मिलेर हातेमालो गरेर पाँचैजना काम बराबरी गर्ने गरेका छौँ। पहिला पनि गरेका थियौँ, अब अहिले पनि त्यही अनुसारले गर्ने छौँ। अब त्यही हो, अरू काम त के अब सुरु नै भएको छैन। काम सुरु भएपछि अब 5 वर्षमा पहिलाको 5 वर्ष गए 5 वर्षभन्दा अब आउने 5 वर्ष चाहिँ एकदम राम्रो होस् बनाउने भन्ने हाम्रो पाँचैजनाको सल्लाह छ।